ए सुमित्रा के गर्न थालिन् के भित्र? यहाँ भाँडाकुँडा यत्तिकै थुपारेको छ, दाउरा थन्क्याउनु पर्ने त्यो पनि त्यत्तिकै भित्र गएको छ। बाहिरको काम बित्यो बिग्रियो भने चाहिँ केही नै नहेर्ने, मैले कहीँतिर भ्याउनु? यता पनि काम बितेको, उता पनि काम बितेको। यो साग पनि उखालेर सबै गुन्द्रुक हाले हुन्थ्यो, बगानै जस्तो भएको छ वहीँ उसकै माइती गाउँको जस्तो। केही त्यही पात टिपेर त्यो बगानमा गर्न बाहेक अरू केही जानेको रहेनछ, सिकाउँदा पनि नलाग्ने। एउटा मान्छे आइदियो भने गफ गरेर बसेर दिन गएको पनि थाहा नपाउने। अब त बुढी नै भइसक्यो नि त, अब त ल्याउँदा पो त्यति आला काँचा केटाकेटी नै थिइन्, ल ठिकै छ भन्ने। अब त आफ्नो घर सम्हालेर बस्न भनेपछि त जान्नुपर्ने हो, गर्नुपर्ने हो। हामीलाई त लोभ पो लाग्थ्यो, यो पनि म चाहिन्छ त्यो पनि चाहिन्छ भनेर। उसलाई त खोइ वास्तै नलाग्ने, के गर्ने विचार छ। गाउँ डुलो, गाउँको कुरा घरमा गरो, घरको कुरा गाउँमा गरो। नकरा, तँ चाहिँ किन कराएको, चुप लागेर बस। हुन त उसले भनेको ठिकै नै थियो छन त। अब गाउँको घरमा अब मान्छे भाडामा राखिदिएर आउनु भएछ ठिकै छ नि त, कहिलेकाहीँ 6 महिना वर्ष दिनमा एकचोटि जाउँ, किन जानु पर्यो उता, यहीँ बसौँ बगानमै बुढाबुढी नै काम गरेर भनेर भन्थेँ मैले लिएर आउने बेलामा। आउन त जे जस्तो होइन, मैले यहाँ गाउँमा देखाउनु पनि थियो। तैँले त अब केटी नै भेट्दैनस् होला, तैँले त यो नेपालमा तैँले तेरो लागि केटी नै जन्मेका छैनन्, त यत्तिकै अब बुढो भएर मर्ने भइस् भन्थे गाउँका सबैले रहने। जे जस्तो भए पनि आफ्नो अलिकति भए पनि बारी छ, टहरो यहाँ पनि घर छ, दुईजना मन मिलाएर बुढाबुढी गरेर बसौँला भनेर लिएर आएँ। उसले त उतै बसौँ भनेकी थिए। मेरो पनि काम राम्रै थियो, एउटा चौकीदार पिउन जस्तो सबै अब बगान हेरेर बसेको थिएँ। 30,000 35,000 पैसा पनि आउँथ्यो, उनीहरू पत्ता टिप्न आउने। त्यसै गर्दै गर्दै अब माया पनि बस्यो, लु नि त भनेर जस्तो लागेर बिहा गरेर लिएर आएँ। अहिले मुखमा हालेको चिज निल्नु कि ओकाल्नु पारेर पार्ने, कहिले त वाक्क लाग्छ घरिघरि त, खोइ के गर्नु गर्नु। दिक्क लाग्छ।
के गरेर बसे हो उतापट्टि फर्केर? यो कति कराएको हो, खाना दिने पनि होइन, पालेपछि केही गर्ने होइन।
होइन यो कामहरू सबै बितेर गएर कि मैले नै गर्नु हो? त्यो सागहरू सबै त्यत्रो तिम्रै माइती गाउँको बगान जस्तो भएर आइरहेछ, यसो टिपेर गुन्द्रुक हाल्दै पनि हुने कि आउँदैन गुन्द्रुक हाल्न पनि? त्यही पत्तै टिप्न बाहेक त केही नै आउँदैन होला है चियाको पत्ता टिप्न त। अब त
मेरो माइती गाउँ त्यो बगानको कुरा चाहिँ नगर है, नगर। तिमीलाई नै यतातिर बगान बनाइदिउँ जस्तो रिस उठिसक्यो। सम्झाउने होइन घरिघरि मलाई, के के न छ कस्तो न छ भनेर फकाएर सानो बालखा बेलामा लिएर आइहाल्यो। ल्याएपछि अहिले यो पनि गरिन ऊ पनि गरिन, तिमीले टिपेर हाल्यो नि भइहाल्छ।
मलाई त देखेको छ त, बाहिर काम गरेर पनि आफै, घरको पनि आफै, तिमीले त के गर्नै हुँदैन र?
के चाहिँ गरेछौ है त्यस्तो विधि?
भनौँ भने त्यसै भन्छौ, के भन्नु अब।
कस्तो न छ घर पनि के के राम्रो छ यस्तो उस्तो के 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 भन्थे, रमाइलो छ यहाँभन्दा भन्थ्यौ, यस्तो जाबो ठाउँ
ठिकै छ त नि, यस्तै त हो नि घर गाउँ गाउँ भनेको।
मलाई त कस्तो नरमाइलो लाग्छ।
तिम्रो पनि त उकालो र ओह्रालो जे जस्तो अनि आफ्नो पुर्ख्यौली ठाउँ हो। अब कति अर्कालाई छोडिदिइरहनु, अर्कालाई यसरी राखेर गऱ्यो भनेदेखि पछि उनीहरूले नै दाब्न पनि सक्छन्।
के के न दाब्ला जस्तो सुनैको संसार भएको जस्तो गर्छ के केलाई।
यो पनि भएन भनेदेखि त पुरै सुकुम्बासी होइन्छ।
अस्ति पनि उता लडेर यहाँ गाउँ भएको छ मेरो, ए यस्तो भएको छ। म त सक्दिनँ काम गर्न केही पनि, आफै गर के के गर्ने हो। मलाई त भाँडा माझ्न पनि अब यहाँ चर्याउँछ, पानी पर्छ, दुख्छ, यस्तो भइरहेछ।
नकरा, किन कराएको? ए बिस्कुट खा।
घाममा बस्यो त्यही यो गरिन ऊ गरिन यस्तो उस्तो भने गन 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 गरेर बसिरहन्छौ तिमी, केही काम गर्दैनौ तिमीले चाहिँ।
त्यो त गाउँ डुल्ने काम चाहिँ छोडिदियो है।
त्यो कुमारी भन्ने एउटा माथिको बहिनीसँग के कुरा गर्दै थियौ?
के कुरा गरेछ र भने म कोहीसित पनि नबोल्ने,
के कुरा गर्थ्यौ? म आउँदाखेरि चुपचाप लाग्यो, फेरि ऊ पनि घरतिर गइन्, तिमी पनि यतातिर आयौ। के कुरा गरेको?
जोसित बोले जोसित भेट्यो यस्तो कुरा गरेपछि शङ्का गरेछ के के न भनी जस्तो, उसकै कुरा काटे जस्तो।
घरको कुरा वनमा गर्नु हुँदैन, वनको कुरा घरमा गर्नु हुँदैन, जहाँ गरियो सकियो।
अब वहाँबाट फसाएर फकाएर ल्याइहाल्यौ, अब कसले लान्छ र मलाई? किन त्यस्तो विधि गर्छौ? मलाई नभ्या भए नल्याए भए त तिमीले त अहिलेसम्म त तिम्रो बिहे पनि हुँदैन थियो होला। को आउँछ र तिमीसित? मैले यस्तो जब न म यति राम्री मान्छे, यस्तो नराम्रोसित कालो बुढो
अब तिम्रो
यस्तोसित मलाई फसाएर ल्याएर अहिले चाहिँ अनि एउटा सा बोल्यो अर्को सा बोल्न पनि नपाउने, कोही सा गाउँ घर दिदी बहिनीसँग पनि बोल्न नहुने,
होइन, तिमीले त के सुनाउँछन् के भन्छन् कोनि र तिम्रो मन पनि अचेल कि म तिम्रो मन पनि अहिले निकै परिवर्तन भएको, निकै चेन्ज भएको तिम्रो मन।
खालि तिमी न्यु खोज्ने कुरा गरे हो क्या? कि मन परेको छैन मलाई?
खै त्यही कुरा गरेर हो कि न किन हो?
तिम्रो नि भएको छ नि।
लाटिए जस्तो गर्छौ।
भोक लाग्दैन भने के खाजा साजा बनाउने पनि होइन। यो भाँडा यी यस्तो भएको छ, भाँडा माझ न तिमी।
भाँडा माझिदिनु, भात पकाइदिनु।
केही कुरा गरेको छैन। त्यो बहिनी बिचरा कस्तो सोझो छ, कस्तो राम्रो राम्रो कुरा गर्छ, त्यहीसित बोल्यो अलिअलि चित्त बुझ्छ बरु। आफ्नो घरमा के हेरेर बस्ने हो र? केही छैन, न छोराछोरी छन् न केही छ। अनि त्यहाँबाट अनि तिमीसँग बोलेपछि न्यु मात्रै खोज्छौ, मैले काम गरेन मात्रै भन्छौ।
हिजो भर्खर ल्याएको दुलै जस्तो गर्छौ। कति भन्नु तिमीलाई, खै के भन्नु? यतिका वर्ष भइसक्यो बिहा गरेर ल्याएको पनि न बालबच्चा भएन भनेर तिमीलाई गुनासो लागेको हो कि न के हो? म त छक्क पर्छु, अचम्म लाग्छ। मेरो मन चेन्ज हुनु पर्ने, तिम्रो मन पो चेन्ज हुन्छ, छक्क पर्नु, उल्टो विपरीत भएको छ।
अब मैले एउटा हातले कसरी भाँडा माझ्ने, एउटा हातले कसरी काम गर्ने?
यहाँ सबै
पाल्ने बेला चाहिँ कुखुरा नि पालेछ, कुकुर नि पालेछ, जे देख्यो त्यही ल्याएर पालेछ।
यो सबै यो पोहोरको बाँधेको यो सबै चुडिएर फुस्केर गइसकेको छ। तार लिन जानुपर्ने, तार ल्याएर सबै फेरि बाँध्नुपर्ने, सिमी पोहोरको जस्तो रोप्नुपर्ने, केही छैन, इलाथलिङ्गै भएको छ। यसो गरौँ, तिमी घरको काम गर, म यता बाहिर गर्छु भनौँ भनेदेखि अब तिमीलाई अब मैले नै गर्नुपर्छ सबै, के भन्नु?
अब मैले सिमीलाई थाक्रा साक्रा यस्तो टरा टुरी पनि सबै गरिदिन पर्यो त भने
होइन, म गर्थेँ नि त, तिमीले त्यहाँ
मैले गर्न सक्छु त्यस्तो चाहिँ?
घरको गरेदेखि त भात सब्जी यसो गरेर त मैले गर्थेँ नि त यहाँ। अब दिनदिनै हिउँद लाग्यो, यसो सिमी सिमी रोपेर यसो उसो गर्नुपर्ने छैन। अब भात पकाउनु भन्छौ, भाँडा मोल भन्छौ, के हो के हो?
गर न त अनि त्यहाँबाट के भने क्या त्यो? मैले त उतै बसौँ यतातिर अब के हो के हो, कस्तो छ कस्तो छ, धेरै टाढा पनि छ, म जान्न सानो मान्छे भनेर उतै बसौँ भनेर भन्दाखेरि न मानेनौ। ए घरमा के के छ भनेर ल्यायौ। उहाँ त्यस्तो रमाइलो ठाउँ या कति रमाइलो गाउँ, म झलझली सम्झिरहेको छु। जहिले त्यही चिया बगान, त्यहाँबाट देखिने हिमालहरू, माछापुच्छ्रे, खै यहाँबाट के देखिन्छ? केही देखिँदैन यहाँबाट। कस्तो उराठ लाग्दो ठाउँ हो, कस्तो नरमाइलो हो जता हेरे पनि। वहाँ कति रमाइलो थियो धौलागिरी हिमाल, माछापुच्छ्रे हिमाल। बिहान उठ्ने बित्तिकै घाम लाग्थ्यो हिमालबाट, कस्तो राम्रो चिया बगान थियो। उहीँ बसौँ त नि, नजाम, म सक्दिनँ सक्दिनँ, मलाई अरू काम गर्ने थाहा पनि छैन, मैले सानैदेखि यहीँ बसेको यस्तो रमाइलो ठाउँमा भन्दाखेरिमा मलाई त्यत्तिकै लिएर आयो। ल्याएपछि फर्केर एकचोटि जान दिएको होइन।
अब यो मासेर, यो सबै मासेर म यहाँ चिया बगानै बनाइदिन्छु। मलाई पनि त्यो चिया बगानको धेरै याद आएको छ, तर तिमीले भनाइअनुसार गरेर म पनि उहीँ बसेको थिएँ भनेदेखि त मेरो यो शरीर त यतिखेर माटोमा मिलिसक्थ्यो। तिम्रो बाउ माइतीले
अब चिया बगान यहीँ बनाउँछ होला,
कतिसम्म गरे मलाई थाहा छैन र ऊ नाबालक भनेर कुनै के भनेर दुनियाँ
एउटा साग गतिलो बनाउन सकेको छैन, चिया बगान बनाउने रे अझ।
पुलिस केस पनि हाले, कति मान्छे खटाए, कति पत्रिका छपाए, दुनियाँ गरे। यतिखेर मलाई भेटेको भए त त्यतिखेर त मारेर माटै माटै भइसक्थेँ म त।
त्यतिखेर नै लहरिदिन आँटेको थिएँ उनीहरूले त, तँलाई छुटाइदिन आँटेको थिए नि। म पनि लाठी सोझो बच्चा आइहालेँ, के गर्ने अब?
अहिले भनेर नहुने रहेछ।
होइन, के भनेको त्यस्तो? अहिले आएर तिमीले के न्यु खोज्ने कुरा गरेको?
मैले न्यु खोजेँ आज? तिमीले खोज्छौ नि न्यु त। घरिघरि केही बोल्न हुँदैन, अरूसित बोले देख्न हुँदैन। के भने नि, के कुरा गरे अनि त्यहाँ? गाउँमा जान छोडिदे, अरूसित बोल्न छोडिदे। तिमीले खोज्छौ नि न्यु त, मैले किन खोज्न पर्यो न्यु तिमीसित? तिमीले खोजिरहु न न्यु जति खोजे पनि।
अनि त्यतिखेर चाहिँ अब मलाई तपाईँ जस्तो मान्छे चाहियो, तपाईँ जस्तो मान्छे राम्रो, तपाईँ जस्तो इमान्दारी भनेर दुनियाँ कुरा गरेको होइन?
इमान्दारी मलाई के थाहा, बुढा मान्छेलाई इमान्दारी हो कि फटा हो कि?
तपाईँसँग म बिहा गर्न पाइनँ भनेदेखि त म त बरु बुढी कन्या नै बस्छु कि त झुन्डिएर मर्छु भनेर दुनियाँ भनेर भन्यौ।
त्यस्तै भन्ने पारेको थियौ त नि अनि त्यो बेला त।
अहिले यहाँ आएर त्यस्तो बाठी भयो होइन, गाउँको कुरा सुनेर गाउँको
अहिले गाउँको गाउँको नभन है, जतिखेर पनि गाउँको गाउँको।
मलाई थाहा छैन र।
थाहा भएदेखि के गर्छौ त अब? मार्देऊ न त, ल्याइहाल्यौ फकाएर।
त्यतिखेरै नै अनि थिए त दुनियाँ काम गर्नेहरू, पत्ता टिप्नेहरू, तिनीहरूसँगै गएको भने हुन्थ्यो। के मैले अनि डोकोमै हालेर तिमीलाई बोकेर ल्याउने थिइनँ होला?
ए अरूसित बिहा गर्नुपर्ने मैले फेरि?
होइन, त्यतिखेर
होइन, मलाई थाहा थिएन त, म सानो थिएँ त, सानो भुन्डी थिएँ यत्रो, तिमी त यत्रै त थियौ नि, ठुलो त थियौ नि त्यो बेला पनि।
मलाई थाहा छ कति थियो, 16-17 वर्षकी त थियौ नि त। अहिले आएर मलाई नै मात्रै तिमीले देखेको छ। ल यहाँ बस, ल चकचक गर्नु हुँदैन है, चुप्पो लागेर बस लु आइज।
जतिखेर तिमी न्यु मात्रै खोज्छौ, न्यु मात्रै खोज्छौ, खालि के खोज्या हो तिमीले? कि बरु स्पष्ट भन क्या, तिमीलाई के भन्न मन लागेको छ भन क्या। जहिले न्यु खोजेर यस्तो कुरो घुमाइ घुमाइकन म बुझ्दिनँ त्यस्तो कुरा केही पनि। अरूसित जान मन लागेको थियो भनेर भन्ने अहिले चाहिँ कोसित जान मन लागेको थियो त? म आएकै तिमीसित हो, तिमीसित पनि कति गरेको थिएँ छुटाउनलाई, कति थोक गर्दा पनि म जबरजस्ती आएको हो।
होला नि अब कोही
उनीहरूले छुटा बेला त्यही बेला छोड्नु पर्ने रहेछ, नआउनु पर्ने रहेछ, के थाहा बुद्धि बिग्रेर आइहालेँ। अहिले अब यस्तो पछुतो त हुँदैन थियो नि।
होइन, तिमीलाई मैले केमा कमी कमजोरी राखेको त्यो चाहिँ भन त लु।
मैले चाहिँ के कम कमजोरी गरेको छु नि, मैले चाहिँ के गरेको छु नि?
घरको कामै केही नगर्ने,
होइन, के गर्नु पर्यो मैले?
गाउँ डुल्न जाने, अरूको कुरा सुन्ने,
सकेको त गरिरहेको छु त मैले, के चाहिँ गर्नु पर्यो त?
या यही ठाउँमा जन्मेर हुर्केको मान्छे हो म। सोध लु, को कोलाई ल्याएर आइमाईहरू ल्याउँछौ कि छोरा मान्छेहरू ल्याउँछौ, के के थियो कसो थियो मलाई सोध। तिमीलाई त्यस्तो लागेको हो भनेदेखि के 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 भन्न खोजेको हो, के गर्न खोजेको, मैले तिम्रो कुरै बुझेँ।
मैले के गर्नु पर्यो त नि?
जहिले तहिले अहिले कानिए जस्तो भएर घरको कामै नगर्ने, मसँग जहिले तहिले झैझगडा गर्ने भएकी छौ, के कारण?
होइन, झगडा चाहिँ मैले गरेँ कि तिमीले गरे? हँ,
तिमीले गरेको छ भने घरमा अब केही सिनको नभाँचेपछि झगडा हुँदैन?
मैले के सिनको भएको छैन, सकेको काम त गरेको छु त। आज यहाँ हात दुखेको छ, भाँडा माझ्दाखेरि दुख्छ होला पो भनेको त के?
ओह त्यत्तिकै छ, हिजो बेलुका सुतेको ओछ्यान त्यति उठाएकै छैन, ऊ भाँडाकुँडा त्यत्तिकै बितेर गइरहेछ, चिया खाने बेला भयो, ऊ भाँडाकुँडा बाहिर जोठेलामा त्यत्तिकै थुपारेको छ।
रिस उठेपछि त तिमीले त्यही देख्छौ नि, अब सबै कुरो देख्छौ, कसेर नभए पनि कसेर लाएको छैन भनेर देख्छौ तिमीले। पहिला त अब आफै उठेर गर्थ्यौ कति कामहरू, आफै मिलाउँथ्यौ बेडहरू ओछ्यानहरू पनि। अहिले त तिमीलाई रिस उठ्दै आयो, म मन नपर्न थालेपछि अनि त्यहाँदेखि न्यु खोज्न थाल्यौ क्या।
के भन्न खोजेको, के गर्न खोजेको?
जसरी हो तिमीले मलाई छोड्न आँट्यो हो क्या, अरू केही पनि होइन।
मैले छोड्न आँटेको होइन, मेरो ज्यान जाला, मैले एकचोटि बिहा गरिसकेर माया गरेर ल्याइसकेको मान्छे, म त्यस्तो गर्दिनँ।
त्यस्तो मान्छेले त्यस्तो भन्छ त? हँ,
तिमी नै भन्छौ कि म भन्दैछु? मसँग दुनियाँ मुख थुतुनो चलाएर बस्न सक्ने मान्छेले काम गर्दा हुँदैन?
मनमा के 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 सोचेर बस्या होला नि, के गरौँला भन्ने सुर छ।
के सोचेर बस्नु? तेरो चाहिँ सोच होला नि, मैले केही सोचेको छुइनँ त्यस्तो, तेरो चाहिँ सोच होला। त्यस्ता त्यस्ता अब त्यस्तो
आफूले त्यस्तो जन्मिया ठाउँ, त्यस्तो रमाइलो ठाउँ छोडेर आइहाल्यो, अब के सोच्ने हो र?
तेरो मनमा के सोचेको छस् मलाई थाहा छ त्यो पनि। अब तेरो लागि अब त्यतिखेर अब राम्रोसँगले यसो उसो ठेकदार जस्तो भएर हट्टकट्ट अब काम गरेर हिँडेँ, त्यतिखेर अब यस्तै होला भने जस्तो लाग्यो तँलाई।
के सोचेको छु त मैले? के देखाउ मेरो मनभित्र?
अहिले यहाँ घर गाउँमा आएपछि
मलाई के थाहा त्यतिखेर ठेकदार हो कि पिउन हो कि त्यो काम गर्ने कुल्ली काम गर्ने मान्छे हो कि के गर्न के गर, मैले त राम्ररी चिनेकै थिइनँ।
अब यहाँ अहिले घर गाउँमा अब छोरी भएँ, अब बुढो पनि भएँ, तँलाई अब त्यहाँ त्यस्ता त्यस्ता मान्छे थिए, त्यति तिनीहरूसँग बिहा गर्नुपर्ने छ भने जस्तो तँलाई आत्मा भएको होला।
तिमीले फकाएर लिएर आऊ।
जा
अब कसरी तिनीहरूसित गर्न मन लाग्यो भए तिनीहरूसितै गर्थेँ त, आउँथेँ त
गयो हुन्छ, झलझली तैँले तिनीहरूलाई सम्झेकी होस् भने गयो हुन्छ, खुर्काउनु पर्दैन मसँग।
म। तिमीले चाहिँ सम्झ्या होला नि, को कोलाई सम्झ्या छ?
छैन मैले त्यस्तो, म गर्ने भएदेखि म त्यसरी उहाँ त्यत्रो टाढादेखि म यहाँ तँलाई लिएर आउने थिएँ।
नलिएर भए त अरू त को चाहिँ पाउँथ्यो होला र अहिलेसम्म?
मन होला त उनीहरूसँगै गयो हुन्छ, बस्नु पर्दैन।
लिएरै हाल्यो हुन त नि। अर्काको जिन्दगी बर्बाद पार्दैन अहिले गए हुन्छ गए हुन्छ गए हुन्छ भनेछ, गए हुन्छ भनेछ।
त्यो जाने नै तैँले न्यु खोजेकी होस्, जाने बाटै खोजेकी होस्, यति भन्दैदेखि त म न्यु पाउँथेँ र जान्थेँ भन्ने तेरो आत्मामा होला। गए हुन्छ, जानेलाई बाटो बस्नेलाई माटो भन्छन्, त्यस्तै हो, जा बस्नु पर्दैन।
अस्ति नै जसरी ल्याएको थियो त्यसै गरी पुर्याइदिएर आउनु त जाऊ। के को जा जा नि, अब जा जा भन्ने हो र?
तैँले नै
आफैले पुर्याइदिएर हुँ जस्ता तस्तो बनाइदेऊ मलाई, पहिला जस्तो थियो त्यस्तै बनाइदेऊ।
अब मान्छे हेर्दा त सानै तर धेरै तिर्तालकी बाठी रहेछस्। मैले यतिखेर मान्छे राखेको थिएँ त्यतिखेर यहाँनिर ढुक्कले उहीँ काम गरेर बस्ने नि, तँलाई नै बिहा गरेर लिएर आउनु परेकोले गर्दाखेरि उहाँ छोडेर आउनुपर्ने बाध्यता भयो, नभए उहीँ बस्थेँ म।
अनि के मलाई तिम्रो कामै छोडेर मलाई लिएर जाऊ भनेको थिएँ मैले? हँ म पछि पछि लाएर हो हो। ऊ कसको फोन आयो, कसलाई ल्याउन मन लाग्यो होला, निस्केर गइदिएदेखि यो निस्केदेखि यो गइदिएदेखि मन परे मान्छे लिएर आउँथेँ भने होला नि, आफू जस्तै।
आइहाल्छ नि, तँलाई त्यस्तो तेरो मनमा लागेको मात्रै हो, मलाई त्यस्तो कुनै ल्याउनु पनि छैन, मैले कहीँ कतै हेरेको पनि छैन। जस्तो मेरो खोला बगेको सङ्लो पानी त्यस्तै मेरो सङ्लो मन छ।
छ सङ्लो छ सङ्लो छ।
तैँले त्यसरी अपराध नचिता, तँलाई नै फर्किन्छ। तेरो चाहिँ इच्छा छ भनेदेखि जा, गए हुन्छ, बरु भाडासाडा पनि दिएर पठाउँला, कति लाग्छ, सरक्क जा।
ए भाडा पनि दिएर पठाइदिने मलाई? हँ
दुनियाँ अब
अब त जे पनि गर्ने भएछौ त तिमी त।
गाउँघर घुम्ने, कुरा गर्ने, को कोले के के सुनाउँछन्,
कति गाउँघर घुमे गाउँघर घुमे भन्छौ के?
सही कुरा हुनु परेन केही, कुट्ने नखोज है यहाँ
कोसित कुरा गरेको छु मैले? जतिखेर पनि गाउँघर डुली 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 तिम्रै अनुहार हेरेर बसिरहनु पर्ने मैले
यत्री। कसले फोन गर्छ खालि? ए ठेकदारले गरेको रहेछ।
गरे होला नि।
लु
काम गर्न जानु परेको छैन क्यारे अहिले? मसँग बाजेर बसेको छ सधैँ, ठेकदारले गरेको त्यतातिर काम गर्ने साथीहरू होला नि। हुन्छ यो सुत्नु, यस्तोसित के बोल्नु?
म सब अहिले गर्दिनँ, भरे गर्नु पर्यो। आफ्नो एउटा एकतिरको टेन्सन छ, अर्को त्यही फोन गरेको गरेँ, त्यही ठेकदारले फोन गरेको गयो। अब फन्केर दुनियाँ कुरा सुनो, यता कुरा उता, उता कुरा उता, उराल्ने दुराल्ने भनेको गाउँकै मान्छे हुन्। न पहिले त्यसै थिएन, राम्रै मान्छे हो। अहिले आएर 1-1.5 महिना जति भयो उसको र मेरो त भेट हुनै हुँदैन, झैझगडा मात्रै हुने, अनुहारै हेरेर रिस उठ्ने उसको पनि, मेरो अनुहार उसलाई रिस उठ्ने। हुन त अब बालबच्चा पनि भएनन् भन्ने पनि लागेको होला उसको लागि। एउटा बच्चा भइदिएको भए त त्यही बच्चाको अनुहार हेरेर नि यस्तो कुरा त निक्लिने थिएन होला। अब के भन्नु, अब बच्चा सानो भए पनि त यसो सम्झाउँदा बुझाउँदा लाग्छ भनेर चाहिँ ठुली मान्छे बुढी मान्छे भइसक्यो, अब त बुझ्नुपर्ने हो केही कुरा, कति भन्नु कति सम्झाउनु। वाक्क लागेर हार्दिक भइसकेँ म त। अब गयो होला अब गाउँतिर के के कुरा सुनाइदिन्छन्, अनि आएर मसँग फेरि बाजो झगडा गरो। हावा पनि कति आएको, यो हावाले ग्यास पनि बल्न दिँदैन, दोहोरी लाएर चिया बनाएर खानु पर्यो।
होइन, कता हिँड्नु भएको दिदी?
कहाँ हिँड्ने हो र यतैतिर बहिनी तिमीलाई भेट्छु कि भनेर यतै कुरा गर्न आएको, कहीँ पनि हिँडे होइन।
अनि तपाईँको घरमा त जहिले झगडा मात्रै गरेको सुन्छु त मैले त। के भएको हो र जहिले झगडा जहिले झगडा?
के भन्ने हो र? अब अहिले तिमीसँग बोले न्युमा पनि झगडा पर्छ देखिहाल्यो भनेदेखि, देख्ने गरी त बोल्न पनि नहुने रहेछ। खै ठाउँै उस्तो हो कि मान्छे उस्तो हो कि, मलाई त दिक्क लागिसक्यो।
ठाउँ उस्तो होइन, मान्छे चाहिँ उस्तो हो क्या दिदी, तपाईँलाई थाहा छैन र?
के थाहा
त्यस्तो बुढो मान्छेसँग बिहा गरेर आउनु भएको छ, त्यस्तो केही यताउति कुरा सुन्नु भएको छैन र? पहिल्यै बिहा भइसकेको मान्छे हो उहाँ दाइ त। अनि तपाईँ यति राम्रो हुनुहुन्छ, कुरै नबुझिकन आउनु भएको छ तपाईँ, त्यही भएर त जहिले झगडा गर्ने जहिले झगडा गर्ने हो नि।
बिहा भइसक्यो।
बिहे पनि भएको थियो र पहिला पनि?
खोइ दिदी, अब भएको नभएको त मैले त देखेन, अरूले भनेको सुनेको हो। खोइ अब म बिहे गरेर आउँदा त मैले देखाएको थिएन, त्योभन्दा अगाडि बिहे भएको छ भन्ने चाहिँ थाहा भएन। त्यो अब चिया बगानतिर काम गरेर कति समय बस्नुभएको थियो, अनि तपाईँ यति राम्रो मान्छे कसरी फसाएर लिएर आउनुभयो? बसेरै कुरा गरौँ न दिदी, के हतार छ कि? ए बस्नु न।
हतार त के हतार हुने हो र, अब चिया बगानमा त उहीँ हो त नि, हाम्रै मेरै घरको नजिकमा यति उहीँ हो त नि चिया बगानमै। अनि त्यहीँ बसेर 18 20 वर्षसम्म काम गरेको भन्थे। म त सानै हुँदादेखिको देखेको, भुरैदेखिको।
अँ तपाईँको गाउँ त कति राम्रो छ अरे भनेको नि सुनेको छ क्या, सुनाउनु भएको थियो उहाँ दाइले।
अनि पछि
अनि कस्तो राम्रो गाउँ छ, कस्तो राम्रो ठाउँ छ भनेर चाहिँ सुनाउनु भइरहन्थ्यो कहिलेकाहीँ।
कस्तो रमाइलो त छ त नि उहाँ त, यहाँ जस्तो हो र उहाँ त पुरै माछापुच्छ्रे हिमाल, धौलागिरी हिमाल सबै देखिन्छ, चिया बगान छ, कस्तो रमाइलो छ हाम्रो वहाँ त, यस्तो रमाइलो छ र त्यो हिमाललाई हेरेर पनि मन चङ्गा हुन्छ, शीतल हुन्छ। यहाँ त मलाई त किन किन सधैँ यो पेट भत भत पोल्या जस्तो, उकुस मुकुस भएको जस्तो, कस्तो कस्तो कहाँ आएर थुनिएर बस्न पर्या जस्तो कस्तो लाग्छ यहाँ त मलाई त साह्रै नरमाइलो लाग्छ।
लागिहाल्छ नि आफ्नो त्यस्तो राम्रो ठाउँ छोडेर आउनु भएपछि त। अनि तपाईँले चाहिँ के भनेर लिएर आउनु भएको त अनि?
के भन्नु नि अब, म त सानै थिएँ, त्यो चिया बगानमा काम गर्ने थिएँ, अनि त्यहाँबाट ऊ त ठुलो थिएँ उन त, अनि म त सानै थिएँ। अनि फकाइ फुलै अब भुरालाई के भयो र, ए राम्रो छ, धन सम्पत्ति छ, मेरो वहाँ घर छ, के के छ, रमाइलो छ भनेर फकाएँ, फकिहालेँ। त्यो बेला सानै थिएँ। अनि आएँ, यहाँ आउँदा त कोही पनि छैन रहेछ, एक्लै रहेछ।
तपाईँलाई त्यति टाढाको मान्छेलाई यसरी मैले यस्तो छ उस्तो छ भनेर लग्यो भने यो जान्छ भनेर त्यसरी फसाएर लिएर आउनु भएको हो के? त्यत्तिकै हामीले नदेखेको हो र? योभन्दा अरू ठाउँमा घर छैन, अरू ठाउँमा जग्गा छैन, यही मुनिको त्यति एक चोक्टा बारी त हो, खेतसेत केही छैन, यो ठाउँमा के खेत हुन्छ र? कमसेकम बुझ्नु पर्थ्यो नि तपाईँ पनि। कस्तो है, त्यही भएरै होला कि अब तपाईँले चाहिँ राम्रो छ, घर छ, यस्तो धन सम्पत्ति छ भनेर भन्नुभएको होला तपाईँले, अनि त्यही भएर दाइले त्यत्तिकै झगडा गर्नुभएको होला क्या।
होइन अहिले त झन् के के भन्ने के के भन्ने, निस्केर गए पनि जा, बरु म भाडा दिन्छु पनि भन्छ बाबै, के के भन्छ अहिले त मलाई त। तँलाई उतैतिर मन परेको थियो होला पनि, के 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 फेरि सानोतिनो कुरामा नि निहुँ खोज्ने। अहिले म तिमीसित यसरी दिदीबहिनी भन्यो, बात गरेँ, को कसले उचाल्थ्यो, कसको कुरा सुनेर आई, कसले कुरा पियाएर पठायो यसलाई, होइन खालि अर्का कुरा सुन्छेस् अर्का कुरा सुन्छेस् भन्छ, बोल्दै नबोले त त्यस्तो गर्छ। कसैसित बोल्न हुँदैन, गाउँको मान्छेसित कसैसित बोल्न पनि हुँदैन, हिँड्न पनि हुँदैन, तिनीहरूको अनुहार पनि हेर्न हुँदैन भन्छ। तिमीसँग बोल्यो भने कति रिस गर्छ।
अरू भन्नाले दिदी अब तपाईँको छोराछोरी पनि छैन, यो मान्छे चाहिँ ठिक छैन क्या, ठिक छैन, त्यस्तो बुढो छ, तपाईँ भर्खरको यति राम्रो हुनुहुन्छ, छोराछोरी भइदिएको भए नि तपाईँ छोराछोरीको मुख हेरेर बस्छु भन्नु, अब छोराछोरी पनि छैन, तपाईँको माइती गाउँ अब घर त्यति राम्रो छ भने, सुन्दर ठाउँ छ भने तपाईँ बरु त्यतै फर्किनु के दिदी, यस्तोको भर नगर्नु के, यस्तोको भर गऱ्यो भने तपाईँले दुःख पाउँछ के, योभन्दा नि बढी। त ठिक नहुने मान्छे हो, तपाईँले त नबुझेर आउनुभयो, मान्छे त खत्तमको छ।
हुन त हो, दिनदिनै झन् नराम्रो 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 नराम्रो। म त अब ठिक हुन्छ कि, अब भोलि माया गर्छ कि पर्सि माया गर्छ कि भन्यो, अहिले त झन् दिनदिनै रिस गर्न थालेछ, दिनदिनै रिस गर्न थालेछ, धकल्छ नजा भन्छ अहिले त।
हो, त्यही भएर बरु मैले भनेको मान्नुहुन्छ भने तपाईँ आफ्नै गाउँतिर फर्किनु के दिदी, यस्तोसँग बस्दै नबस्नु के। मैले त अब देखाएको कुरा सुनेको कुरा भनिदिया हो, अब तपाईँलाई अब फेरि मैले भन्यो भनेर मन नदुखाउनु।
मलाई त मन पनि
अब यस्तो जहिले झगडा, जहिले पिट्ने, जहिले कराउनेसँग कसरी जिन्दगी कट्छ हो? तपाईँले आफै विचार गर्नु है, आफै विचार गर्नु। यस्तो बानी नराम्रोसँग, यस्तो बुढो मान्छेसँग कसरी फसेर आउनु भएको? म चाहिँ भए उहिले छोडेर गइदिन्थेँ क्या दिदी, मेरो पहिले चाहिँ त्यस्तो गर्नुभएको भए, अहिलेसम्म त त्यस्तो त गर्नु त भएको छैन, तर त्यस्तो गरी गरिहाल्नु भयो भने चाहिँ म चाहिँ छोडेर चटक्कै छोडेर हिँडिदिन्थेँ क्या। म आउने बेलामा तपाईँ कस्तो झलझल झलझल बलेको भर्खरकी थियो, अहिले तपाईँ यस्तो नराम्रो हुनुभएको छ। अनि त्यत्रो हुनेजेलसम्म तपाईँ सुहाएर बस्ने? म भए चाहिँ मजाले पाट पिट पारेर कुटेर हिँडिदिन्थ्यो। धेरै सोझो भएर हो कि तपाईँ? सोझो नबन्नु है दिदी, सोझो नबन्नु। मैले त अब भनिदिएको हो, आफूले थाहा भएको कुरा भनिदिएको हो।
म त त्यसकै यही पिरले हो क्या बहिनी यस्तो भएको, नत्र भने म यस्तो बुढी अहिले हुने मान्छे पनि होइन, कति राम्री थिएँ। अब के गर्नु,
मैले नदेखेको हो र म बिहे गरेर आउने बेलामा मैले अघि भनिसकेँ त, त्यही भएर
सबैजनाले माइतीमा सबैजनाले त्यहाँ भेटेको भएदेखि मारिदिन्थे यसलाई त्यही बेला, कति गरेर भगाएर ल्याएको नि त। म राम्री थिएँ, अनि त्यहाँबाट अनि उसले फकाइ फकाइकन अनि म त भागेर आएको, यसलाई त उहाँ त जानै दिँदैन, मार्छ कस्तो। अनि मलाई त त्यसरी भगाएर लिएर आयो नि त यसले।
मार्न पनि बियर छैन। यहाँतिर भइदिएको भए यस्तो तपाईँले यसरी दुःख दिएको देख्दा त सासू ससुरले मारिदिन्थ्यो, मारिदिन्थ्यो। तपाईँ विचार गर्नु।
जान्छु बहिनी, म त जान्छु, फेरि देखिहाल्यो भने फेरि कराउँछु झन्।
अब जान चाहिँ जानु, विचार पुऱ्याउनु है। अब सधैँभरि मैले झगडा गरेको सुन्नु नपरोस्, देख्न नपरोस्, तपाईँ रोएर हिँडेको रोएर बसेको देख्न नपरोस्, त्यति हो के।
ल ल बहिनी ल जान्छु, गएँ है म।
ल ल दिदी बिस्तारो जानु। मैले जानेको छ नि के भन्नुपर्ने छ, के गर्नुपर्ने छ भनेर, यिनीहरूको घरबाट कसरी बिगार्नुपर्छ भनेर मैले जानेको छ नि।
यसको कुरा यसको छाँटकाँट त बल्ल पो बुझ्दैछु त, मैले त बल्ल पो बुझिरहेको छु त। कहाँ गएछ? चप्पल पनि बाहिरै छ, त्यो ढोका ढेपेर बस्यो नि फेरि भित्र बस्दा नि ढोका लाउनुपर्छ। ओ म जब छैन अनि ऊ चिया पकाएर खान थाल्छ आफू, न म नभएपछि ऊ खान थाल्छ क्या।
हावा आउँदै थियो यहाँ
तिमीसँग म कुरा गर्नु छ।
होइन? अघि त अनि आफैले दोहोरी लाएर गएको होइन, मान्छे मरेर दोहोरी लाए जस्तो गरेर आफैले लाएर गयो कि, अनि अहिले फेरि के जङ्गेर आएको,
को मरे, को मरे? मलाई मरे भने को मर्यो मान्छे?
फेरि के भएर जङ्गेर आएको? फेरि चिया खाने भने यहाँ छ, आफैले हालेर खाए भइगयो।
जब म छैन अनि के के खान पर्छ, के के गर्नुपर्छ, तिम्रो कुरा म भर्खर बुझ्दैछु क्या, बुझ्दैछु। अलिअलि त पहिला पनि सुनेको हो, अलिअलि त थाहा भएको हो, अब थाहा हुँदैछ। आऊ बाहिर आऊ, तिमीसँग कुरा गर्नु छ, आऊ छिटो आऊ, आऊ।
के कुरा के भयो फेरि? के लु के कुरा,
के भित्र बस्छौ? बस। अब के हो भन, अब कुरा चाहिँ क्लियर गर्ने हो। हुन्छ भने हुन्छ, हुन्न भनेदेखि हुन्न। के को यहाँ
के कुरा के कुरा भयो? के गरेँ मैले?
पहिला पनि तिमीले कसलाई बिहा गरेर छोडेको रहेछौ?
खस्रे भ्याएको जस्तो फुलेर आएको छ त के भयो?
को फुले? मन नपरेपछि त फुलेको खर्चे बिहाको त नराम्रो, त्यस्तै त्यस्तै देख्छ त तिम्रो आँखाले।
कसले भन बिहा गरेको छ भनेर?
एकचोटि बिहा गरेर छोडेर के के गरेर कतिवटा केटीसित हिँडेर तिमीले के के यसै मलाई रिस गरेको छौ तिमीले। तिम्रो कुराहरू त मैले त धेरै कुरा सुनेको छु क्या,
अनि कसले सुनाउँछ तिमीलाई यस्तो यस्तो कुरो चाहिँ, नहुने नहुने कुरो चाहिँ कसले भन मैले यहाँ बिहा गरेर ल्याएको छु भनेर?
सुनिहाल्छ नि जसले पनि।
यो गाउँको सबै लिएर आऊ त, को कसले कसले सुनाएको लिएर आऊ मेरो अगाडि यहाँ।
अब के त
के कोहीसँग बोल्न हाँस्नै नपाउने? मैले सिन्दुर हालेर बिहा गरेर भित्र भित्र्याएको छु र यहाँ को को गयो अरे जन्ती, को कोले खायो अरे भोज?
कुन को कसले थाहा, तिमीलाई पो थाहा होला त, गर्ने मान्छेलाई, मलाई के थाहा, म सुन्ने मान्छेलाई थाहा हुन्छ।
कस्तो तिमी त कस्तो अकडो अबुझ रहेछौ तिमी त। अर्का कुरो मान्छेलाई घर भाँड्नको लागि जे पनि भनिदिन्छन्, सबै कुरो सही हुन्छ यहाँ?
तिम्रो गरेको व्यवहार, मलाई भनेको व्यवहार, गरेको व्यवहार र तिम्रो सबै मिलिरहेछ त के सही नहुनु छ त? के तिमी पहिला जस्तो छौ?
झन् तिमीले कारणले, तिम्रो मायाले गर्दाखेरि मैले त्यत्रो 30-35 हजार काम पनि छोडेर आएँ।
छौ?
त्यतिखेरको कुराहरू सम्झँदा त्यतिखेरको दिनका कुराहरू कसो कसो गरेको थियो, कसैलाई पनि मैले त्यस्तो साह्रो काम अरूलाई जस्तो तिमीलाई म लाउँदैन पनि थिएँ। जहाँ जता पनि काम चिया बगान परेन भने पनि तिमी लुकेर मलाई फोन गर्थ्यौ, कति यस्तो चिज ल्याइदिनु है उस्तो चिज ल्याइदिनु है भनेर भन्थ्यौ। त्यस्तो त्यस्तो गर्दाखेरि के म केटी नै खेलाउने थियो भनेदेखि त त्यहाँ अरू पनि त थिए नि दुनियाँ, बामफुड्कीहरू, गोबर गुइठी केटीहरू कति थिए, तिनीहरूलाई म ल्याउँथेँ होला नि त, गर्थेँ होला नि त। तर तिमीसँग मेरो पनि मन मिल्यो, तिमीले त्यसै भन्यौ।
मुखले ठिक्क नपार, मनमा एउटा कुरा मुखले एउटा कुरा गरिरहेछौ। मनै मिल्यो, त्यो पहिला मिलेको थियो त नि, पहिला त अब मिल्यो, म पनि आएँ, तिमीले पनि राम्रै गरेको थियौ त्यो बेला, हो त नि।
तिमी त
अहिले त तिमी त अब दिनदिनै परिवर्तन भएको छौ, दिनदिनै दिनदिनै न्यु खोज्छौ दिनदिनै।
अर्काको कुरा चाहिँ किन सुन्छौ भनेको, अर्काको कुरा चाहिँ किन सुन्छौ? त्यो सबै झुटो कुरा हो। हामीलाई घर बाँड्न खोजेका हुन्। यिनीहरूलाई फाटो गरिदिन पाइयो भनेदेखि त राम्रो हुन्छ, काखी बजाउन पाइन्छ भनेर मान्छेले कुरा काटेका हुन्। तिनीहरूको कुरा किन सुन्छौ? कागले कान लगायो भन्दै बित्तिकै कानै नछामी गुडुडु कुद्नु कान खोज्नलाई। वास्तविक कुरा के हो?
अरू कुरा केही दायाँ बायाँ गर्न पर्दैन मलाई। अब कसरी हो ल, तिमीलाई पनि अब जानु मन लाग्यो गए हुन्छ, हुई गएदेखि हुन्छ, भाडा पनि दिन्छु म, गाडी भाडा हालिदिउँला बरु भनेर कतिचोटि भनेको छौ क्यारे। अब के त छोड्ने भए छोड्ने त, कागजै गरिदेऊ मलाई, कागजै गरेर छोड, त्यत्तिकै किन छोड्ने हो र, छोड्नै परेपछि।
तिमीलाई चाहिँ छोड्ने मन छ, मलाई त छोड्ने मन छैन। तिम्रो जस्तो पाप मन मेरो पिपलको पात जस्तो मेरो फरक्क हुँदैन।
हिजो अस्ति के भनेको थियौ, भाडै दिन्छु जा, गाडी भाडा हालिदिन्छु जा जा।
मलाई त यहीँ मेरो त्यतिखेरकोदेखिको मेरो आत्मा छ यहाँ गाडिएर बसेको मेरो मुटुमा।
छ आत्मा, आत्मा मुटुमा चाहिँ छ, मुखमा चाहिँ थाहा छ, अनुहार हेर्दैमा थाहा हुन्छ मलाई कस्तो छ भनेर।
अहिले आएर तिम्रो लागि म बुढो भएँ, घिनलाग्दो भयो, गाउँघरमा काम गर्नु पर्यो। त्यतिखेर त्यहाँ अब कस्ता कस्ता केटा थिए तिनीहरूसँगै जानुपर्ने रहेछ भनेर तिम्रो आत्मा लागेको होला।
अहिले केटा कुरा नगर है तिमी,
तिमीले सरक्क जाँदा हुन्छ, मसँग यो तिमीले दुनियाँ भान्जी कुरा गर्नु पर्दैन पनि।
कुन केटा कुरा गरे, म कोसित जान आँटेको थिएँ?
ती काम गर्ने कति थिए तिनीहरूसँगै गएको भने हुने रहेछ, योसँग बेकार आएँ भनेर जस्तो लागेको छ भने गए हुन्छ।
अलि धेरै गए हुन्छ, गए हुन्छ, गए हुन्छ, जान्छु त, ल ल कागज गरिदेऊ, ल कागज गरिदेऊ, म जान्छु।
बिहा गरेको रहेछ अरे,
म तिमीलाई कागजै गरेर छोडेर जाने हो, त्यत्तिकै म पनि जाँदिनँ, त्यत्तिकै जाँदिनँ, छोड्नै परेपछि म जान्छु, फर्किँदै नफर्किने गरी कागज गरेर जाने हो म।
कागज सागज म गर्दिनँ। कागज किन गर्नु, किन गर्नु म कागज? कागज म गर्दिनँ। मेरो त आत्मा माया छ,
के माया राखेर, खुब माया राखेर, माया राखेर अरू केटासित जानु, म के केटासित हिँड्ने खाले थिएँ त्यो बेला?
मैले त माया राखेर बोलेको छु। तिम्रो जसो जसो भन्यो त्यसै म त्यस्तो मलाई आउँदैन बोल्नु।
कोहीसित हिँड्थेँ बोल्थेँ? आफूले कसो कसो गरेर फकाएर ल्याए, फसाएर ल्याए भुरालाई, अहिले चाहिँ अनि अरू केटाहरूसित जान मन लागेको कुरा गर्छौ। जब मनमा माया छ अरे, माया भए त्यस्तो हुन्छ? ल कागज गरिदेऊ, ल ल कागज गरिदेऊ, म जान्छु, ल जान्छु, म जान्छु, अब चाहिँ बस्दिनँ, म बस्दिनँ अब चाहिँ।
जाने भने गइहाल, कागज सागज म यो दुनियाँ दिवाना केही पनि गर्दिनँ। मलाई त माया छ मनमा,
धेरै धेरै माया छ, माया छ भनेर मुखले ठिक नपार गए हुन्छ, जान पनि पर्ने, कागज पनि नगर्ने, किन त?
सरक्क गए हुन्छ। तिमी बस्नै नसक्ने हो भनेदेखि गए हुन्छ। म पनि यहाँ दिनरात तिमीलाई यहाँ भगवान्लाई जस्तो
आफू चाहिँ यहाँ म गएपछि आनन्दले मस्ती गरेर बस्ने, अनि त्यहाँबाट मलाई चाहिँ हो त्यो बन्धनमा बाँधे जस्तो गरिराख्नलाई चाहिँ कागज नगर्ने, कागज गरिदेऊ, म पनि फ्री भएर जान्छु।
भगवान्लाई जस्तो यहाँ जहिले जहिले म जिउ जिउ गरेर ढोगेर यहाँ तिमीलाई यहाँ माफ माग्न म सक्दिनँ।
म पनि
गए हुन्छ, के के गर्न मन लाग्छ गरे हुन्छ।
जिउ जिउ खुब जिउ जिउ गरेको छौ, खुब खुब जिउ जिउ गरेको छौ।
यत्रो ए जाने
मैले भनेको छु कागज गरिदेऊ, म भोलि बिहान नै उठेर जान्छु।
बहाना छ, सरक्क गए हुन्छ।
ल ल ल कागज गरिदेऊ, आजै कागज गरिदेऊ, ल मैले कहाँ कहाँ ल्याप्चे लाउनु पर्छ कि के के गर्नुपर्छ म सबै गरिदिन्छु। ल ल गरिदेऊ कागज, गए हुन्छ।
कागज सागज म गर्दिनँ, गए हुन्छ सरक्क। मलाई यहाँ दुनियाँभरि टेन्सन नदेऊ, गए हुन्छ।
चाहिँदैन, म चाहिँदैन होइन त, अब चाहिँदैन, चाहिँदैन, म कागजै गर, कागज गर, कागज गर, जान्छु, कागज गरेर जान्छु।
चाहिँदैन चाहिँदैन चाहिँदैन, मलाई चाहिँदैन, यस्तो मान्छे मलाई चाहिँदैन, गर्दिनँ म कागज सागज म गर्दिनँ पनि।
तँ जस्तोसित मलाई पनि चाहिँदैन, तँ जस्तो मलाई पनि चाहिँदैन। तँलाई चाहिँदैन भने मलाई किन चाहियो त? मलाई चाहिँ किन चाहिने त? केही काम गर्दिनँ भन्छ, जहिले केही काम गर्दिनँ भन्छ, केही काम गरिन घरको भन्छ। अब म बस्न सक्दिनँ तँसित, बस्दिनँ म। जति गरे पनि नहुने रहेछ, जे गरे पनि नहुने रहेछ, किन बस्ने म? त्यही भएर मैले कागज गरेर छोड्दै आनन्द हुन्छ भने क्या।
जा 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 जा, बस्नु पनि पर्दैन, तँ जस्तो मान्छे बस्नु नि पर्दैन।
मलाई के के गरिदिने हो, मलाई के के त्यो कागज सागज मलाई के के गर्ने हो, म गएपछि फर्केर आउने पनि होइन। मलाई सबै कुरा मेरो बाटो फुकाएर छोडिदिएदेखि हुन्छ। भोलि बिहानै जान्छु म।
जा जा जा, बस्नु नै पर्दैन तँ जस्तो मान्छे। तँ पनि कति समय के रहेछ मैले पनि थाहा पाइसकेँ।
अझ म चाहिँ कतिसम्मको
तँलाई माया गरिकन नलाग्ने रहेछ।
कति न माया गरेको, खुब माया गरेको, खुब
जहिले तैँले फकाएर र बच्चालाई जस्तो गरेर म गर्न सक्दिनँ पनि जिउ जिउ गर्नलाई। जा
नसके एक्लै घोप्ट्याएर खा क्या, एक्लै, अब एक्लै बस क्या, एक्लै एकाल काटेको होइन भएको, कोही रहन्छ, को को न छ घरहरू कोही पनि नभएको, एकाल पहिल्यैदेखिको आफ्नो बाबुआमा पनि कपलक्क खाएको, मलाई पनि खान्छस् होला बस्यो भने त।
जा, तँ पनि
त्यही भएर पनि तँसँग बस्दिनँ म।
गयो हुन्छ, जा, बस्नु नि पर्दैन। यतिको वर्ष अब एक्लै बसेको थिएँ, अहिले अब बुढेसकालमा बिहा गरेर घरबार होला यसो उसो जे भए पनि जसो भए पनि एउटा लोकको अगाडि पनि किन त्यत्तिकै भनेर अनि मैले पनि सोचेर अब बिहा गरिहालेँ। अहिले अब तैँले दुनियाँ कुरा सुनेर दुनियाँ गरेर हुनु केही परेन। वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खाएर तँलाई यो घरबाट निकाल्न आँटेको हो। जा, पछि कति पछुतो हुँदो रहेछ म पनि थाहा पाइहाल्छु नि।
कता गएछ त्यो, भए पनि नभए पनि अब आफ्नै हिसाबले हिँड्छु। के भयो, के चाहिँ सम्झेर बस्नु छ र के चाहिँ बिर्सिन सक्नु छ र यहाँ आफ्नो त्यस्तो रमाइलो ठाउँ, त्यहाँ गएर आनन्दसँगले मन त चङ्गा हुन्छ।
होइन, कहाँ हिँडेको?
के कहाँ हिँडेको नि, जा जा भने होइन र, ती हिँडेको सधैँ निस्केर जा निस्केर जा निस्केर जा भने किन?
ए अब माइती हिँडे कि अब? अनि जान्छु भनेपछि बस्नै सक्दिनँ भनेपछि जा भन्नु परेन?
अनि गयो त गई, जान लागेको के के न लग्यौ भने होला, के चाहिँ छ र त्यस्तो विधि गतिलो लाने कुरा पनि केही पनि लग्या पनि छैन। यत्तिकै जान्छु, एक्लै बस्छु बाँचुन्जेलसम्म, जिन्दगी फर्केर आउनु छैन।
आउँदिनँ पनि आउँदिनँ। किन आउनु?
फेरि मलाई सम्झेर त्यो चिया बगान सम्झेर फेरि आउने होइन नि, फेरि फर्केर कुनै दिन
आउनु परेको छैन मलाई।
फेरि
किन आउनु म?
किन आउनु पर्थ्यो त? कहिले निस्केर चाहिँ अलि आनन्द भइरह होला, किन आउँथ्यो त? ल गएँ म, गएको हुन त किन सोध्नु छ र नि, सोध्न त
कहिले जिन्दगी फर्केर आउनु नि पर्दैन।
फर्किँदा पनि फर्किन्न म, किन फर्किन्छु? के फर्केर आउँछ जस्तो लागेको छ? हँ, त्यही भएर त मैले कागज गरिदिएँ भनेर हिजोदेखि भनेको थिएँ त, गरिदिस् कागज,
यो घरमा आउनु परेको पनि छैन।
आनन्दसँगले बसेर खाएदेखि हुन्छ।
तेरो लागि पनि आजदेखि म मरेँ, मेरो लागि पनि त मरिस्।
मरेकै हो, मरे जत्तिकै हो, मऱ्यो भनिदिन्छु गएर उहाँ पनि छैन भनिदिन्छु।
जा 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 गए हुन्छ, घुर्क्याउनै पर्दैन मलाई। यो जाडामा कसरी मोल्नु भाँडा पनि चिसो पानी यत्तिकै।
के गर्नु लागेछन्? ए भाँडा पो मोल्दै रहेछन्। ओ मोल्नुपर्छ मोल्नुपर्छ त्यसरी। अब श्रीमतीलाई लखाडिहालिन्, अब मोल्नु परिहाल्यो नि भाँडा, खानु त परिहाले। ओहो मान्छे त मान्छे नै हो के, श्रीमती हुँदाखेरि चाहिँ श्रीमतीलाई गाली गर्ने पिट्ने गरेर लखारिदिनु भयो। ओहो अलि राम्ररी मोल्नु है, राम्ररी मोल्नु।
नकर है बुहारी,
के को नकर बुहारी हो?
यहाँ
आहा मलाई त कति हाँस उठिरहेछ।
टेन्सन भएको बेला यहाँ।
के को टेन्सन हुन्छ हो? श्रीमती हुँदाखेरि टेन्सन नहुने, श्रीमतीलाई रातौँ दिन गाली गर्ने झगडा गर्ने हुन्थ्यो, अहिले त आनन्द भयो होला नि एक्लै भएपछि त।
अनि के भन्न खोजेको यो बुहारी मान्छेले?
के भन्न खोज्नु नि, भाँडा मोलेको देखेर मलाई त हाँस उठेर भन्न आएको नि यहाँ।
जे गरौँ जसो गरौँ तिमीलाई के मतलब छ त? मेरो हिँडुन् कि बसुन् कि
मतलब नभए पनि त अब श्रीमती हुँदाखेरि त अब झगडा गरेर अल्लो घर पल्लो घर सबै थर्किन्थ्यो, हल्ला र खल्ला हुन्थ्यो। अहिले एक्लै हुँदाखेरि बोलचाल पनि केही छैन, त्यही भएर के गर्दै होला भने यसो हेर्न आउँदाखेरि त ओहो भाँडा मोलेर त्यो पनि श्रीमती गएको दिनदेखिको हो के हो।
हो नि त।
अब त आनन्द भयो होला नि श्रीमती लखाडेपछि त।
जे गरे पनि जसो गरे पनि हिँडुन् कि बसुन् कि मेरो घरको तिमीलाई त्यत्रो चासो किन?
चासो लाग्दैन त? ओहो त्यति राम्री श्रीमतीलाई नराम्री त जा तेरो गाउँमा जा तेरो घरमा जा, त यहाँ बस्नु पर्दैन भनेर गाली गरेको त याद होला नि, कि त्यो पनि बिर्सिसक्नु भयो?
चुप लाग बुहारी, मुख छ भने जताभावी नबोल।
किन बोल्दैनौ त?
तिमीलाई के मतलब छ, के चासो छ?
मतलब हुन्न त हामीलाई।
म त यही घोचोले हानेर फेरि लडाइदिन्छु फेरि।
के त्यसले हान्नलाई के तपाईँको श्रीमती जस्तो लाग्छ क्या हो मलाई? गाउँको बुहारी जस्तो मान्छेलाई हामीले त भएकै कुरा गरेको हो।
टेन्सनमाथि टेन्सन दिन आउने।
टेन्सन त के हुन्थ्यो र, खुसी होला नि बिचरा स्वास्नी आफ्नो श्रीमती लखाडेपछि त खुसी होला नि। के को टेन्सन? टेन्सन भएको मान्छेले त राम्री भए पनि नराम्री भए पनि बच्चा बच्ची नभए पनि माया गरेर राख्नु पर्थ्यो। त्यत्रो टाढादेखि ल्याएको त्यस्तो राम्रो ठाउँको मान्छे ल्याएर यसरी
लु गइहाल तिमी, गइहाल गइहाल। यहाँ तिम्रो यहाँ कुरा सुन्नु छैन, मलाई दिक्क लाग्यो।
दिक्क लाग्नेको कुरा होइन क्या। भाँडा मोल्नु न भाँडा मोल्नु म हेर्छु क्या।
आफूलाई कति यहाँ टेन्सन छ, कति के छ।
मलाई कति हेर्न मन लागिरहेको छ तपाईँले भाँडा मोलेको।
तिमीलाई त अब गाउँको घरको मान्छेलाई त यो घरको कसरी फटाइदिउँ कसरी गरिदिउँ भनेर काखी बजाउनु त छ नि, केही साथ सपोर्ट गर्ने होइन।
कसैले फटाएको होइन।
यहाँ बेकारमा आएर अर्कालाई टेन्सन दिने र यहाँ तनाव दिने काम गर्दो रहेछन्। गइहाल तिमी, यहाँ आउनु नि पर्दैन मेरो घरमा कहिले पनि।
म एकछिन हेर्छु नि, एकछिन भाँडा मोलेको एकछिन हेर्छु क्या,
भाँडा मोलौँ कि जेसो मोलौँ, गइहाल तिमी, बस्नु पर्दैन यहाँ।
एकछिन हेर्छु क्या कति रमाइलो भइरहेछ।
तिम्रो पहिला फेरि बोलाइदिउँला नपरोस् मैले।
मेरो पोइलाई बोलाएर के भयो त? मेरो पोइले के तपाईँले जस्तो तिमी नराम्री, तिमी जाऊ घर छोडेर भन्नुभएको छैन मेरो पोइले। ओहो, अब
खुबै यहाँ मलाई सिकाउन आउने भएको। यहाँ आफूलाई कति टेन्सन भएको छ, झन् त्यत्रो भनेको भनै छु, गइहाल तिमी गइहाल भनेर भनेको छु। बुहारी तिमी गइहाल सरक्क, मसँग यहाँ दुनियाँ दिवाना कुरा गरेर नबस।
कुरा गर्नको लागि आएको होइन के दाइ?
म त फेरि अहिले
यो भए पनि बिहान तपाईँ आफै पोत्नु भएको होला होइन?
म त फेरि बुहारी सुहारी पनि भन्दिनँ
ओहो, के को बुहारी सुहारीको कुरा? त्यति राम्री श्रीमती हुँदा त कस्तो चटक चिटक पारेर राख्थ्यो घर, अहिले त हेर्नु त यहाँ भुइँ पनि कसरी लिपेको।
होइन। तिमी सरक्क जान्छौ कि बुहारी हानु म तिमीलाई? हँ गइहाल गइहाल, मलाई यहाँ तनाव दिन नआऊ भनेको मैले।
मैले तनाव दिन आएको होइन कि त्यत्तिकै के गर्नु भएको रहेछ भनेर पो आएको त।
यहाँ मेरो यो घर यता ओह्रालो कहिले पनि झर्नु पर्दैन, मेरो घरमा खुट्टा टेक्नु पर्दैन। गइहाल तिमी गइहाल, नभए हान्छु म यहाँ।
आउनु नि परेको छैन, आउँद नि आउँदैन। तपाईँ जस्तो एक्टिङै बाँदर जस्तै गरेर बस्ने मान्छेको घरमा आउनु नि परेको छैन, आउँद नि आउँदैन,
पर्दैन, आउनु नि पर्दैन, गइहाल तिमी गइहाल।
अबदेखि आउँदैन।
कोही कोही यहाँ जे जे गरौँ जसो गरौँ, म मरेँ भने पनि तिमीहरू आउनु पर्दैन, कोही आउनु पर्दैन।
हेरौँला हामीले पनि।
बेकारमा यिनीहरूलाई त गएको, मेरो बुढीले घर छोडेर गएकोलाई त यिनीहरूलाई खुसी लागेको होला, उनीहरूलाई रमाइलो लाग्यो, काखी बजाउने भएका। कुन त मिया मान्छेलाई कति टेन्सन छ, कस्तो तनाव भइरहेछ, के गर्नु कसो गर्नु भनेर त्यत्रो गरेर दुनियाँ दिवाना गरेर गएकी छ।
यही हिमाल जस्तै स्वच्छ मन भइदिएदेखि, यही चियाबारी जस्तै हरियाली भएर सधैँ यहीँ बस्नु पाएदेखि, यो हिमाल देख्दा पनि हिमाल जस्तै कञ्चन हुनु पाएदेखि हुन्थ्यो जस्तो लाग्छ। के गर्नु, मन भारी भएर बस्नु परेको छ। चारैतिर हरियाली छ। बिहान उठ्ने बित्तिकै यहीँ यही हिमाल र यही चियाबारीको याद आउँछ सधैँ। सानैमा यही चियाबारीमै काम गर्न आउँदाखेरि प्रेम भएर माया बसेर भागेर बिहे गरेँ। पछि झगडा पर्यो, नराम्रो भयो। बिहे गर्ने बेलामा पनि यहाँबाट लखटेका हुन्, सानै थिएँ, यहाँबाट लखटे, बस्न दिएनन्। पछि फेरि उसको घर गइसकेपछि झगडा पर्यो, त्यहाँबाट फेरि फर्केर यहीँ आउनु परिहाल्यो। सधैँ माइतीमा बस्न पनि धेरै गाह्रो हुँदो रहेछ हुन त। त्यस्तै होला भन्ने पनि सोचिनँ। बिहे गरिसकेपछि नराम्रो हुन्छ, छुट्नुपर्छ भनेर त मैले माया गरेको थिइनँ। यो चियाबारी हेर्दाखेरि त्यही दिनको याद झलझली आउँछ। बिहान बेलुका यतैतिर आएर घुमिरहन हेरिरहन मन लाग्छ। खै किन किन आजभोलि त झन् सधैँ माइतीमा बस्न पनि गाह्रै हुँदो रहेछ। अब कहिले पनि भेट हुँदैन होला। मैले त केही गल्ती गरे जस्तो पनि लाग्दैन। सानोतिनो केही गल्ती नै भएको भए पनि हे धौलागिरी, हे माछापुच्छ्रे, मलाई माफ गरिदिनु है। हुन त नभए पनि नभइरहोस्, आखिर त्यसको मानमा माया भएदेखि त मैले जस्तै उसले पनि सम्झिन्छ कि सम्झिँदैन होला जस्तो लाग्छ मलाई। घरिघरि यही चियाको पात टिप्थ्यो, यही चियाको बोटमा हामी लुकेमारी खेल्थ्यौँ, कति मायाको कुरा गर्थ्यौँ। त्यो याद आएको आइगर्छ जहिले पनि। माइतीमा आएर पनि अब मलाई त त्यसले बस्न नदिएर लखटेको त्यहाँबाट भनिसकेँ। अब त्यो फर्केर कहिले पनि यहाँ आउन पनि सक्दैन। यता हेर्छु उता हेर्छु, कतै चियाको बुटातिर पात टिपिरहेको छ कि कतै लुकिरहेको छ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ त। अब जेसुकै होस् एक्लै जिन्दगी काट्ने होला। अब कहिल्यै भेट पनि हुँदैन होला, नभए पनि नहोस्। आखिर यही हिमाललाई हेरेर, यही चियाबारीलाई हेरेर नै दिन कटाउँछु होला उसकै यादमा।
मैले सम्झाइ बुझाइ गरेर एकचोटि जसरी पनि लिएर आउनु पऱ्यो। म जान्छु, 2-4 दिनको लागि अब जान्छु, कसैलाई नभनी सुटुक्क जानु पऱ्यो। अब नजिकैको छिमेकी भनेको अब त्यही कुमारी बुहारी नै छन्, तिनीहरूलाई यसो म बाहिर जाँदैछु बजारतिर, मेरो घर हेरिदिनु है नानी भन्नु पऱ्यो। बाटोमा हिँड्न पनि आँखाभरि आँसु भएर बाटो पनि नदेख्ने भइसकेको छु। जान्छु, जसरी हुन्छ जे गरी हुन्छ, आकाश पताल जोडेर हुन्छ कि जसरी हुन्छ भनेर फकाएर लिएर आउँछु। अब मान्दै मान्दैन, आउँदैन भनेदेखि त मेरो पनि के लाग्छ र, म पनि आउँदिनँ, बरु जसुकैले जेसुकै गरोस् यो घर पनि उतै त्यही पहिले काम गरेर उतै बस्छु कि त म उतै त्यसैको दैलोमा झुनेर भए पनि मर्छु म। ल जानु पर्यो, कहिले पुग्ने हुँ। ससुराली गाउँ पनि बल्ल आइपुग्यो। यति रमाइलो ठाउँ भएछ, यति राम्रो भएछ। पहिले त यो बाटो पनि गोरोटो मात्रै थियो, अहिले त पुरै ढलाइ गरेर सिँढी स्टेप स्टेप बनाएको रहेछ। जसरी पनि मेरो श्रीमतीलाई जाने मन गराइदियो है बुद्ध भगवान्, त्यसलाई खुसी पार्न त मैले जानेको छु। मसँग छ नि आइडिया त। ए यहाँ फलाइचारा सेक्सन बस्नु पर्यो हौ। त्यसलाई ल्याइदिएका लुगाहरू पनि साडी ब्लाउज उसले रोजे अनुसारकै किनिदिएको छु। मैले पहिलेदेखि नै मन पराएको साडी नै किनिदिएको छु। त्यही लाएर लिएर जाउँला। अब फुरुक्क भइहाल्छ नि लुगा देख्दा त। मेरो बुढाले साँच्चै कि माया गरेको रहेछ, यस्तो यस्तो ल्याइदिनु भयो मलाई भन्ले। कतिखेर पुगेला त। अब यहाँ बानी हुने हो, यसरी सर जान्छन्, आफूलाई बानी छैन। ल धेरै बेर बसेर हुँदैन, जान्छु। अलिक बेला यहाँ पुग्यो भने कुखुरा सुखुरा काटेर यसो मेजबान गर्लान् कि। सासू ससुरा नभए सासू त छन्, जेठानहरू पनि अब सबै छुट्टिएर कहाँ कहाँ पुगेका होलान् के, एकै ठाउँ बस्ने भए पो।
टिप भन्छन् फेरि, सधैँ यही काम गर्ने, नगरे पनि के गर्नु, गरेर पनि कति धेरै शीत हो क्या, शीत पनि भने।
चिया बगान त धेरै राम्रो भएछ पहिलेको भन्दा त। पहिले मैले काम गर्दाखेरि कस्तो राम्रो, कति रमाइलो थियो। अहिले त मान्छे पनि खासै रहेनछन् मान्छे काम गर्नेहरू। अब मेरो श्रीमतीसँग राम्रै व्यवहार भइसकेको थियो भनेदेखि त फेरि पनि यतै आएर काम गरेर बस्न हुन्थ्यो नि। एउटा ठेकदारै जस्तो भइसकेको थिएँ यो बगानको त्यत्रोका वर्ष काम गरेको। मसँग अब बिहा गरेर जाँदाखेरि पनि ऊ पनि सानै थिए, मैले लिएर जाँदाखेरि अब के गर्नु, उसैको सम्झना आउँछ, याद आउँछ। गाउँको कुरा सुनेर मसँग विरोध भएर घर छोडेर निक्लेर हिँडी। यो उकालो समयमा त ससुरालीमा किन आउनु जस्तो लाग्छ हौ। घरमा पनि को को छन्, के के छन्, त्यसका दाजुहरूले भाइहरूले लाठी मुङ्री गरेर अब मेरी बुइनीलाई बिचल्नी पार्यो ज्वाइँ भनेर भए खेद्नै पो हुन् कि, डर डर पनि लाग्छ। एकचोटि फोन गर्नु पर्यो हौ, डाइरेक्ट जानुभन्दा पनि एकचोटि फोन गर्नु पर्यो र अनि के छ घरको माहौल यसो बुझेर मात्रै अनि जानु पर्ला। हुन त उसलाई पनि गाह्रो त गाह्रै छ, भाउजूहरूको खटन खाएर बस्नलाई उसलाई पनि गाह्रै छ छन त। अब काम बिना एकछिन नबस्ने, बगानको काममा अघि गइसकेको होला कि, मोबाइल पनि घरबाट लगेँ कि लगिनँ पनि। फोन चाहिँ गर्नु पर्यो त्यसलाई, फोनै उठाउँदिनँ, फोन लगेकै छैन कि काममा गई कि घरमै छ कि।
कसको फोन आयो फेरि, कसले फोन गर्यो फेरि? बिहान बिहान फोन गर्ने चाहिँ फेरि को हो? ए बोल्न मन पनि छैन मलाई त। ल
काटी त्यसको माइतीहरू त्यहीँ वरिपरि होलान्, कसरी बोलोस् भने एकचोटि मात्रै हेर्दै त हुन्थ्यो नि।
कहाँबाट चाहिँ त्यसलाई फेरि फोन गर्न मन लागेछ, फेरि गरेँ। ल घरिघरि फोन चाहिँ कहाँ छ, किन गर्छ यसले? हेलो,
के गर्दैछौ, कहाँ छौ?
अब जहाँ हो त्यो के कहाँबाट फोन गरे अहिले फेरि, किन फोन गरे?
कहाँ? तिम्रो मायाले मैले गरेको नि फोन,
के को माया नि, किन आएको?
म त लिन आएको नि तिमीलाई।
अब किन लिन आएको त? लाज लाग्दैन, शर्म लाग्दैन? कति भाती गरेर निकाले हो मलाई, के के गरे हो त्यो दिन बिर्स्यौ?
त्यस्तो नभन न, त्यस्ता पुराना बितेर गइसकेका कुराहरू पनि सम्झेर अहिले आफू दुखित मान्नुहुन्छ त।
मैले झलझली सम्झिरहेको छु, तिमीले पो बिर्स्यौ होला त।
मैले तिमीलाई कहिले केही भनेको थिएँ, नराम्रो वचन भनेको थिएँ, तिमीलाई मैले कुटेको छु?
गरिहाल्यौ, गर्नसम्म भन्नसम्म भनिहाल्यौ, त्यो दिन तिमीले पो बिर्स्यौ त, मैले त बिर्सेँ होइन नि।
गाउँको कुरा सुनेर तिमी त्यसै अब घरबाट निक्लेर हिँड्यौ, न मैले तिमीलाई कुटेर लखेटेर निकालेको। यहाँ आएर माइतीमा अब आएर के के सुनायौ, कसो सुनायौ। अब तिमीलाई पनि त म प्रति विश्वास छैन र तिमीलाई पनि म यहाँ बगानमा काम गर्दाखेरि 18-19 वर्ष काम गर्दाखेरि तिमीलाई पनि, तिमी सानै 15-16 वर्षको थियो त्यतिखेर मन परायो, मैले पनि लिएर गएँ, एउटा बाचा कसम गरेको थियो। तिमीले हेर त घर छोडेर हिँड्नेदेखि तिमीले राखेको सामानहरू कहाँ कहाँ थियो त्यहीँ त्यहीँ छ, मैले अहिलेसम्म छोएको पनि छुइनँ। घरै अरे
ल मलाई चाहिएको छैन, मैले त सम्झिया पनि छैन, मैले तिमीलाई पनि सम्झिएको छैन। त्यो सामान त के कुरा भएर म अब फर्केर जाने पनि होइन, तिमी आउनु पनि पर्दैन, किन आएको हो, के खोज्न आएको हो, तिमी फर्केर जाऊ।
तिमी यदि जान्नौ भनेदेखि त म यहीँ तिम्रै घरको दैलोमा झुनेरै मर्छु म। म आउँदैछु, आइपुग्नै आँटेँ।
अँ झुन्डिएर मर्नै पर्दैन नि, आएपछि त मारिदिइहाल्छ नि।
पहिले पनि अब तिम्रै कारणले गर्दाखेरि मलाई कतिसम्म कुकुरलाई जस्तो व्यवहार गर्नुभयो जेठानाहरूले, सालोहरूले।
तिम्रो व्यवहारले गर्यो नि, त्यो दिन बिर्सेर आयो होइन, फर्की फर्की फेरि ल जाऊ जाऊ जाऊ, फर्केर गइहाल, जहाँ आइपुगेको छ त्यहाँबाट फर्किहाल जाऊ।
म होइन, म आउँछु के, आउँदैछु, आइपुग्नै आँटेँ। तिमीलाई एकचोटि हेरेर मात्रै फर्किन्छु, तिमी यदि जान्नौ भने पनि बरु।
किन त फोन गर्यो भनेको त आएको छुरी अझ। ल ल ल मैले त फोन राखिदिएँ, जाँदा पनि हुन्छ फर्केर।
हेलो हेलो, कस्तो टेन्सन भयो त्यत्रो टाढाबाट आएँ, नआऊ भनेर कस्तो उल्टी थर्काउने। जान्छु एकचोटि।
किन आएको रहेछ त फेरि, देखेँ भनेदेखि मार्छ नि। त्यसलाई थाहा छ त पहिला पनि त्यस्तो गरेको, आछु भनेर फोन गरेको छ। कस्तो किन आउनु पर्यो त्यस्तो गरेर निकालिसकेपछि। मैले यहाँ सबै भाइहरूलाई दाईहरूलाई मलाई त कुटेर निकाले हो भनेको छु, उनीहरू कति जागेर बसिरहेछन्। त्यसलाई भेट्यो भनेदेखि सास पनि राख्दिनँ मैले भनेर घरिघरि उहीँ गएर भए पनि तेरो घर लैजा, त्यसलाई कुटेर आउँछु भनिरहेको थिएँ। अब मार्छन् फेरि। कता आएको रहेछ, नजिकै आएको छु भन्छ। त्यसलाई त म त के गर्नु र, कहाँ छ त खै, कतै देख्दिनँ त, त्यहाँ पो रहेछ त। अनि के गर्न आएको भने अहिले देख्यो भनेदेखि मार्छन् के खोज्नलाई आएको फेरि यहाँ?
तिम्रो अनुहार हेर्न आएको नि, तिमीलाई लिन आएको।
किन हेर्नु पर्छ अनुहार?
त्यो पहिलेका कुराहरू सम्झेर अहिलेसम्म तिमी रिसाइरहेको छौ?
रिस उठ्दैन त, मैले बिर्सिएको छु त। जाऊ कुर्को लाएर जाऊ, जुन बाटो आयो त्यही बाटो जाऊ, पर्दैन आउनु पर्दैन जाऊ।
होइन,
म त के खोज्न जाऊ, पर्दैन जाऊ क्या, जाऊ जाऊ, हुँदैन अहिले देख्यो भनेदेखि मार्छन् जाऊ भने क्या, जाऊ छिटो जाऊ छिटो जाऊ।
त्यसो नगर न। होइन, यहाँ सुन न, यहाँ सुन, किन त्यसो भन्छौ तिमी? हेर कति काली पनि भएछिन्, घाममा जहिले तहिले काम गरेर होला, कति कालो कालो पनि भइछिन्।
के भनौँ त मैले, के भनौँ त? तिमी नै राम्रो भएदेखि भइहाल्यो नि, म किन राम्रो हुनु पर्यो त? काम गर्नु परिहाल्यो नि, तिमीले निकालिहाल्यौ क्या।
तिमीलाई यति राम्रो गरेर मैले राखेको थिएँ, रानी जस्तो पारेर राखेको थिएँ। तिमी
खुब राम्रो, खुब राम्रो गर्यौ, राम्रो गर्यौ भनेदेखि म आउँथेँ।
त्यो पहिलेका कुराहरू सम्झ त। यहाँ मैले बगानमा 18 वर्षसम्म काम गर्दाखेरि तिमीहरू चियापत्ती टिप्न आउँथ्यौ, झोला बोकेर, बोरा बोकेर। त्यतिखेरदेखि तिमीलाई मैले कति गरेको थिएँ, माया गरेको थिएँ, कति राम्रो गरेको थिएँ। त्यहीँ पनि म बिना बाँच्न सक्दिनँ भनेर भन्यौ। त्यो विगत कुराहरू सम्झ त।
त्यही सम्झेर पछिको कुरा सम्झेर त हो नि मलाई रिस उठेको, त्यही सम्झेर हो क्या।
कतिसम्म कसम खायौ, कतिसम्म त्यो मन्दिरमा गएर कसम खायौ।
अब कसम ससम कुरा छोडिदेऊ ल, तिमी जाऊ खुरुक्क लाएर। अहिले मेरो दाजुभाइले देख्यो भनेदेखि तिमीलाई मार्छन् क्या यहीँ, जाऊ जाँदाखेरि हुन्छ। मलाई त घरबाट निकालेको, त्यसले यस्तो गर्यो उस्तो गर्यो भनेर मैले यहाँ कुरा लगाइदिएको छु सबै, उनीहरू जागिरहेछन् रिसाइरहेछन्, तिमीदेखि कति रिस छ, तिमी खुरुक्क लाएर जाऊ, तिमीलाई फर्काइदिनु भनेर म दौडेर आएको कहाँ छौ भनेर।
मलाई त मर्नको लागि त डर थिएन, तिमीलाई एकचोटि भेट्न पाउँछु कि पाउँदिनँ, तिम्रो अनुहार मात्रै भए पनि।
भेट्यौ त अब भयो त नि, ल जाऊ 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 क्या जाऊ जाऊ।
हिँड न जाउँ बरु
कहाँ जाउँ?
घर जाउँ।
म जाँदिनँ, म त जाँदिनँ। तिमीले के के गरेको थियौ मैले त्यो सम्झिरहेको छु, म त जाँदिनँ।
होइन,
मलाई तिम्रो अनुहार देख्दा पनि त्यही दिन सम्झिरहेको छु।
तिमीलाई जिन्दगीभरि बिर्सिनै नसक्ने मैले के गरेको छु भन त?
के गरेनौ र?
के चाहिँ गरेँ भन त?
नत्र म यसरी आउँथ्यो त। जाऊ म।
अब यसरी नबस न, हिँड जाउँ। तिम्रो लागि मैले साडीहरू ल्याइदिएको छु। उहाँदेखि तिमीलाई यत्रो टाढादेखि म भेट्न आएँ।
मैले के साडी लिएर मलाई भेट्न आऊ भनेर भनेको थिएँ? मैले फोन गरेर बोलाएको हो तिमीलाई।
तिमीले रोजेको साडी हो नि त, पहिलेदेखि नै मन पराएको साडी थियो।
मैले ल्याइदिएर आएँ, त्यस्तो नभन न।
म तिमीले हेरेर बस्छौ भनेर छोडिदिएर आएको नि।
मलाई पनि तिमीले त्यस्तो गर्यौ भने त मेरो पाप तिमीलाई धेरै लाग्नेछ। ए, तिमीलाई यो साडी ल्याइदिएको छु, यो बरु लाउनु पर्दैन, बरु घर जानु पर्दैन, म पनि बरु जाँदिनँ, यतै यतैबाट बरु हिँड जाउँ। ए, ढाकाको ब्लाउज ल्याइदिएको छु तिमीलाई, यस्तो यस्तो ल्याइदिएको छु, र पनि तिमी यति निष्ठुरी किन भन्छौ? यो म यहीँ राखिदिन्छु। तिमी बिना मेरो पनि त को छ र? तिम्रो त बरु बाउ माइती हुनुहुन्छ, जसरी भए पनि मेरो बहिनीलाई पाल्छु म। भैँसीलाई सिङको भारी कहिले पनि हुँदैन। मेरो बहिनीको भाग्य छ भनेदेखि तिमी जस्ता ज्वाइँ मेरो बहिनीले अरू पनि पाउँछ भनेर कतिसम्म गरेँ। अहिले आएर तिमीलाई त्यत्रो टाढादेखि भेट्न आएँ, अहिले तिमी जान्न भनेर भन्छौ। जाउँ न एकचोटि जसरी पनि, आइन्दा म तिमीलाई यस्तो व्यवहार कहिले जिन्दगीमा गर्दिनँ।
मलाई पनि त्यो पुरानो दिन सम्झेर सुरुमा चियाबारीमा हामीले भेटेको, कुराकानी गरेको त्यो पल पलको त दिनदिनै याद आउँछ नि आउन त। तर पनि आए पनि अब सधैँ सँगै बस्न सकिँदैन होला, बस्दिनँ होला, भेट हुँदैन होला जस्तो लाग्छ। सम्झेर जे भए पनि आइहालेछौ, जाँदा जाऊ, अब मलाई एक्लै छोडिदेऊ, म एक्लै बस्छु यहाँ।
तिमीलाई पनि त कति गाह्रो भएको होला, भाउजूहरूको खटन खाएर बस्नु पर्दा बुढी भएको आमाले एकजनाले माया गरेर के हुन्छ? दाईहरूले पनि अब भाउजूको कुरा सुन्नै पर्यो। ती कुराहरू तिम्रो मुखले मलाई नभने पनि मलाई झलझली याद छ, मैले पनि त देखेको छु अरू गाउँको कति।
हुन त हो नि, आफ्नो बुढाको सात लात माइतीको एक बात भन्छन्, माइतीले त बोल्दा पनि चित्त दुख्दो रहेछ। मैले बिर्सिन लागिसकेका थिएँ, आएर मलाई त्यो पुरानो दिन सम्झाइदेऊ, त्यही भएर त्यही दिन सम्झेर हो म अहिले तिम्रै माया लाग्नुभन्दा पनि पहिला सुरुमा यहाँ काम गरेको, भेटेको, कुराकानी गरेको कस्तो याद आयो क्या।
नरौ,
अब जे हुनु भइहाल्यो भयो, म एक्लै बस्छु, तिमी जाऊ, जे जे ल्याइदिएछौ लैजाऊ, आफै हेरेर बसौँ। कसरी जाने म? फेरि गएपछि तिमीले त्यस्तै गर्यौ भनेदेखि यहाँ फर्केर आउन दिँदैनन् मलाई, किन गएकी थिइस् त घरिघरि भन्छन्।
त्यस्तो कहिले पनि जिन्दगीमा बाँचुन्जेल मेरो सास रहन्जेल म त्यस्तो भन्ने छुइनँ। किन त्यस्तो भन्छौ? कुनै दिन त अब हल्का फल्का हामी एकअर्कामा श्रीमान श्रीमतीमा सानोतिनो कुरा त डिस्कस त परिहाल्छ नि।
बाटामा बसिरहेछौँ, कोही आएर देखिहाल्यो भनेदेखि कस्तो डर लागिरहेछ।
अहिले लाठो मुङ्ग्री लिएर गुटुटु दाईहरू आउने बेर गर्दैनन्, बरु धेरै नसोचाइकन जाउँ।
खै के गरौँ के गरौँ बुढा,
बुढा भन्यो मनमा पनि कति खुसी लाग्यो मलाई। ल हिँड जाउँ,
मैले चाहेर भनेको होइन, त्यत्तिकै मुखबाट निस्केको हो। जाऊ जाऊ जाऊ,
ल हिँड जाउँ अब।
म जाने होइन, तिमी जाऊ, म जता जाने हो त्यतै जान्छु, तिमी जताबाट आएको थियौ त्यतै जाऊ। भयो, त्यो दिनहरूलाई जति सम्झे पनि यत्तिकै हो, त्यो बितिसकेका कुराहरू सम्झिने होइन। तिमीले पनि बिर्स्यौ, मैले पनि बिर्सेँ, एकचोटि हेर्न मन लागेर चाहिँ देखिहाल्यो, भइहाल्यो त। अब जाऊ।
तिमी जान्नौ भने पनि यो लुगा त लिएर जाऊ न तिमी घरमा।
लाँदिनँ भयो, म लाँदिनँ।
लैजाऊ न,
कसले ल्याइदिएको के गरेको भन्छन् फेरि त्यहाँ घरमा, म लाँदिनँ, भयो कहाँबाट ल्याएको भन्छन् फेरि, म लाँदिनँ, पर्दैन भयो, जाऊ। लुगा सुगा बोकेर त्यत्तिकै तातो छारो आएर फेरि यहाँ
हिँड न जाउँ।
जाँदिनँ भने के म। लु गइहाल गइहाल, अहिले फेरि देख्छन् क्या अरूहरूले, देख्छन्, ल ल गइहाल।
मनमा माया नभएको भए त आउने थिएन होला। आफूलाई पनि त्यो दिन सम्झेर आँसु नै आयो, उसले पनि रोयो। के गरौँ, होइन जान्छु म त, जस्तो भए पनि मेरो त श्रीमान हो नि। सानै उमेरमा बालखादेखिको माया गरेर प्रेम बसेर बिहे गरेको। ए पर्ख त एकछिन, एकछिन पर्ख न। कस्तो आइहालेछौ, कस्तो कस्तो भयो क्या, छोडेर जानु न, उता बस्नु न, के गरौँ के गरौँ भइरहेछ मलाई त। एकातिर माइती देख्दा डर लागिरहेछ, अर्कोतिर सुरुमा हामीले यो चियाबारीमा भेटेको कुरा गरेको त्यो याद आइरहेछ। हुन त मलाई यो चियाबारीमा हामीले भेटेको सधैँ याद आउँछ, सधैँ याद आइरहेको हुन त। के गरौँ के गरौँ भइरहेको छ कि मलाई।
अहिले तिम्रो बाउ माइतीहरूले थाहा पाएर सबै गुडुडु आउने बेर गर्दैन। तिमी जाऊ, अब म जान्छु। मलाई गाडीसम्म पुग्नलाई अझै कति हिँड्नुपर्छ। जाऊ तिमी। हुन त तिमीलाई पनि याद रहेछ नि त। ठेकेदार साहेब कहाँ जानुभएको, बजारतिर जानुभएको हो भनेदेखि मलाई चटपटेहरू ल्याइदिनु है, पानीपुरीहरू प्याक गरेर ल्याइदिनु है भन्थ्यौ। म कतिचोटि ल्याइदिन्थेँ तिमीलाई, तैँले तैँले तिमी त सानै थियौ। ल जाऊ, अहिले तिम्रो दाइहरूले देख्नुभयो भनेदेखि तिमीलाई पनि नराम्रो हुन्छ। मलाई त झन् अब बाटो पनि काट्न दिँदैन होला, यहीँ मार्छन्। जाऊ तिमी, म जान्छु। अब मेरो बाँकी जीवन जसै तसै म बिताउँछु। र तिमीलाई एकचोटि भेट्ने, तिम्रो अनुहार हेर्ने इच्छा थियो, मैले भेटिहालेँ। अब तिमी खुसी छैनौ, राजी छैनौ मसँग जान हो भनेदेखि जाऊ फर्केर। म मेरो जिन्दगी जसरी पनि म बिताउँछु, तिम्रो सम्झना भए पनि।
होइन त्यसो नभन, म पनि जान्छु। बरु कसैले देख्छन् हामी गइहालौँ यताबाट नै जान्छु म पनि।
ल जान्छौ? ल हिँड जाउँ, अलिक छिटो जानुपर्छ।